यो सबै पहिलाको हिस्टोरीहरूको हो क्या, त्यही भएर हामीले के पनि बुझेको छैन कि यो सब यताउति यो पहिलाकोहरू हो होइन। अनि त्यही भएर हामीले अहिले नेक्स्ट जेनेरेसनको केही छैन क्या। ल हेर्नुहोस् यो पनि केही,
I like this art. Wow, यसको बुद्ध चाहिँ कति टाइम लाग्यो त यसलाई चिरी चिरी उयो गर्नलाई?
फर्स्टमा मात्र रे विश्वको पहिलो आमा रे।
ल हेर्नुहोस्
हो, राखेको गर्लफ्रेन्ड कहाँ हरायो भनेर त यहाँ आँखाले देख्छ होइन, त्यसपछि तेरो केटी राम्रो लागेपछि मुटुले धड्किन थाल्छ क्या।
ओ ल हेर्नुहोस् गाइस, म यस्तो नजिक जाँदा नि केही गर्दैन क्या यसले।
बाघ त मेरो साथी हो अनि
ल गाइस अहिले हामी चाहिँ कुन के हो कस्तो ठाउँमा आइपुग्यो, नो वार।
यो ठाउँमा चाहिँ त्यो घरको आर्ट
सो अब चाहिँ हामी बुद्धको मूर्ति आइपुग्न आँट्यो। बहिनीहरू घाँस खान जान्ला होला, पानी खानु मिल्छ? एकछिन भिडियो बनाएर आएको म पानी खाएको भिडियो बनाऊ न त ल।
भिडियो बनाइरहनु भएको क्या
हामी चाहिँ धानबारीबाट निस्क्यो। इस अहिले बोल्नै सकेको छैन म। सुमन बोल।
ल यो हाम्रो गाउँ शिखर पानी कस्तो छ त? राम्रो।
भ्यू चाहिँ दामी देख्छ यताबाट। सो हाम्रो बाइकमा चाहिँ हावा कम भएको कारणले हामी चाहिँ बिस्तारै हिँड्दैछु। हाम्रो बाइकको हालत पुरै गएको छ नि, बाइक यस्तो भइसक्यो टोटफोट। अनि यता पनि छ टोटफोट भएको, यहाँ पनि फेरि यो तर अपाची चाहिँ हावै रहेछ बाइक चाहिँ
पावरमा सबभन्दा हावा बाहेक
पालै भएछ। त्यो यहाँ सेकेन्ड ह्यान्डमा राख्छ, सेकेन्ड ह्यान्डमा राख्छ। यो 1 करोडमा बेचिदिनु पऱ्यो क्या यो बाइक, थोत्रै भएछ बाइक। किन्छ मान्छेहरूले 1 करोडमा?
1 करोड।
अँ किन्दैन। अब चाहिँ हामी finally ready to go. So जसले मलाई चिनेको छ होइन, हजुरहरूले चाहिँ मेरो नाम लिनु होला है, किनकि म ट्राफिकहरूले पुलिसहरूले समात्यो भने मेरो नाम लिनुहोस्, पासाङ दाई भनेर भन्नुहोस्, त्यतिमै तपाईँहरूलाई छोडिदिन्छु। लाइसेन्स लिनु केही पर्दैन, किनकि म अहिले हवलदार भइसक्यो नि त। लेफ्ट जानुपर्ने हुनेछ, लेफ्ट र राइट राम्रै छ क्या बाटो यता पनि।
इन्टरनेसनल आर्टिस्टहरू नै आएर चाहिँ आर्ट गरेको छ।
इन्टरनेसनल आर्ट, ओइ भगटे त त्यहाँ पो रहेछ यार, अहिले चोरेर जानु पर्ला यार। टक्क तिर्पल लोड तिमीहरू बाइक रेडी पार होइन, म चाहिँ भगटे 3-4वटा स्वात्य हालेर अनि भरे राति अनि चट्ट सित्तनसँग हान्नुपर्छ क्या। के हो साइड साइडमा त केरै केराहरू मात्रै झुन्डिरहेको रहेछ यार, फ्रीमै लान पाउने यार बाटोको त। ओइ गेडै आइपुगिसकेको रहेछ त। ए भाइ हाम्रो केटाहरू इन्ट्री,
जाउँ जाउँ
जाउँ जाउँ जाउँ, ठेट्ट डेटिङ आउनुपर्ने ठाउँमा यार।
डेटिङ गर्ने ठाउँ रहेछ। गर्लफ्रेन्डको याद आयो मलाई झलझली,
त्यही भनेर झलझली याद आयो यार, ठेट्ट केटाहरूसँग आउनु परेर टक्क मजाले डेटिङ गर्ने, आरामले बसेर गफ गर्ने ठाउँमा यार।
गर्लफ्रेन्डको याद झलझली आयो मलाई, याद आइरहेछ मलाई झलझली।
तनाव पो भयो अहिले त अब। झलझली आँखामा।
हर्नमाडी गुम्बाबाट सबैजना आयो भने चाहिँ ठाउँ रमाइलो छ।
ल
ल देख्न सक्नुहुनेछ हजुरहरूले होइन। So बाढी यो मायो, ओ बाघ, ओइ बाघ, ओइ बाघ, बाघ तिमीहरू बाघ यहाँ आयो तेरो बाघ।
I have nobody. Sujan दाई,
सो अब कस्तो 3D यार, मैले कसम 3D लिएर के छ भाइ, म यस्तो के ल हेर्नुहोस् गाइस, म यस्तो नजिक जाँदा नि केही गर्दैन क्या यसले।
बाघ त मेरो साथी हो अनि मै हो बाघ।
त्यही हो बाघ, त्यो आरटिआरको जस्तो यत्रो ठुलो मुख दिएर त आ आची त्यसको अम्ला जति छैन त्यो।
बाघ नि
के भने
शेरको अगाडि अर्को महाशेर, सबै शेर। लाइन केटा यो ढुङ्गै ढुङ्गा भएको आर्ट होइन, यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गामा आर्टहरू बनाएको होइन, सब देख्न सक्नुहुन्छ यहाँ सब। देखाउँ न, हेरौँ न, हेरौँ, let's see.
यो गणेशको ल निमा सब देखाइदिए ल।
ल गणेश मात्र होइन नि, अर्को नि रहेछ यो टोटो रहेछ।
टटराइस
यहाँ पहिला फुटबल खेल्थेँ।
अरू यहाँ केही छैन, चरहरू छ, अझै ढुङ्गा टन्नै छ, पक्ष म देखाउँछु। यो चाहिँ
के हेर्न आएको त?
साँडेको स्वरूप साँडे रहेछ,
साँडे
म त्यहाँ मान्छे हो।
साँडे
ढुङ्गाबाट बनाइदिएको है। कस्तो खतरा आर्ट हेर्नु नि, अब ढुङ्गालाई यस्तो उयो गरेर काटेर चिरेर दामी बनाएको छ होइन। So thank you so much जसले यसरी बनाउनु भएको छ, Thank you so much.
उतातिर हेर्नु, उता दामी छ उता।
कताबाट यताबाट सुरु हान्छ, बौद्ध कोरा हानिन्छ नि, त्यसो पाराले हान्ने हो क्या। यो चाहिँ
यो चाहिँ के?
के हो?
गोविन्द,
शान्तिको प्रतीक
गोविन्द अरे गोविन्द।
तेरो भए त्यो मान्छेले बनाएको है, कलाकार गोविन्द चौधरी हो
है, शान्तिको प्रतीक।
यो चाहिँ के हो खै?
यो चाहिँ के हो?
त्यो लेख्यो होला कि।
ए उ यहाँ हौ।
चिन्नलाई गाह्रो।
यो शान्तिको प्रतीक रे थिएन, पिस साइन,
यो
पिस।
शान्तिको प्रतीक, शङ्ख किरा
शङ्ख ए के अरे त्यो शङ्ख।
अब यो चाहिँ हो के हो के?
ल यो चाहिँ के हो? ल गाइस प्लिज गेस this.
चाक निस्क्यो टाउको निस्क्यो अरे।
Guess guess,
ल as you can see.
what's this?
Oh my god, के हो यो?
त्यो त मैले स्पम जस्तो देख्छु त्यो
के हो यो?
लेखाइ।
मैले पनि चिनेन कि के हो यो।
के हो के यो?
प्रमाण चाहिँ के हो?
सो यसको
त्यो कार्टुनको स्पम जस्तो देखाउँदैन टक्कै यो पुच्छर यो टाउको
केटाकेटी हो भनिदिनु पर्यो,
त्यस्तै लाग्यो मलाई। सो के हो कमेन्ट गरिदिनु होला, थाहा भएन।
हामीलाई थाहा भएन। त्यसको बोर्ड खोइ त, बोर्ड पनि छैन रहेछ। होइन यो चाहिँ के बनाएर ल सूर्यास्त रे,
सूर्यास्त रे सूर्यास्त, यहाँ घाम डुबिरहेको यो उताबाट देखाएको छ, यहाँ साइन देखाइरहेको छ त।
घाम डुबिरह।
राम्रो।
ए यो तलको चाहिँ हो कि अब खै त्यो सूर्यास्त ल्याएको
यो त माकुरी त्यो मैले यो त्यो एभेन्जर एन्ड गेममा देखाए जस्तो छ अरे यो त सोल चाहेको बेला सनसेट
यो चाहिँ के हो ल?
किन गएर फोटो खिच
यस्तो गाह्रो छ कि यो चाहिँ।
हो
गएर फोटो खिच। हो त्यही पोजलाई हो त्यो।
हो हो पक, ए यही पोस्ट ल हो।
हेलो हो,
ल नि एउटा टिकटक हान।
यहाँ चाहिँ यस्तो ए यो चाहिँ हत्या गर्ने ठाउँ
अम्मा हात्या अरे, तेरो बाज हात्या।
उत्सुक हो क्या हो? उत्सुक भनेको त बलिदान दिनु होइन।
उत्सुकता उत्सुकता भने उयो हो कि कहाँ बलिदान उत्सुकता यस्तो इङ्ग्लिसमा वर्डै नआएको।
के हो यो गाइज? गाइज यो त ढुवाङ
छिरा तेरो टाउकै छिर्छ। फर्स्ट टाइम यत्रो ठुलो ढ्वाङ देखेँ।
भर्खर छिरा निकाल्यो होइन, भर्खर छिराएको होइन।
पुरै मान्छे छिर्न।
यो थाहा नहुने ठाउँ क्या यो चाहिँ। अलिकति अलिक थाहा भएको छ।
अब हामी नेक्स्ट टार्गेटतिर जाँदैछौँ।
यो के हो फेरि?
यो चाहिँ के हो फेरि?
के हो त्यो ल्याएको छु त?
सिंहासन,
ल गाइस यो के हो?
सिंहासन
कमेन्ट हानिदिनु पर्यो।
सिंहासन होइन, बस्नु
बस्ने ठाउँ के राजाहरू बस्दैन, सिंहासन सिंह
राजाहरू बस्ने ए यहाँ पो राजाहरू बस्छ हो।
बाहुबलीको हात उतापट्टि के
रानी बस्यो। ल रानी बस्यो।
राजा
ओ फोटो दामी आउनु रहेछ निमा।
यहाँ एउटा खिच्दैन, खिचिक्क हान्ने तलै त्यो
के हो रे यो चाहिँ?
सुनौलो भविष्यको आशा
ल भविष्यको आँखा, यो चाहिँ मुटु, किडनी, लभ पनि रहेछ यार यो त, मुटु पनि रहेछ यार।
आँखा। मुटु नि छ, मुटु तर टुक्रिएछ,
आँखा, मुटु अनि के के रहेछ यति हो।
यति हो।
पछाडि चाहिँ
को हल्ला सक्दैन।
आँखा र मुटु रहेछ। यसमा कनेक्सन के छ होला? ल निमा गेस गर।
ल हामी घाँस काट्छ।
निमा यसमा कनेक्सन के छ ल गेस गर।
केमा
यो मुटु आँखामा।
आँखाले देख्छ होइन, त्यसपछि त्यो केटी राम्रो लागेपछि मुटुले धड्किन थाल्छ क्या मुटु है। त्यो चाहिँ मेरो
तँलाई के लाग्छ मुटु र आँखामा के कनेक्सन छ जस्तो लाग्छ?
के नसाको कनेक्सन छ।
यस्तै यस्तै एन्सर दिएपछि त भाइ।
कालेको गर्लफ्रेन्ड कहाँ हरायो भनेको त यहाँ उठिरहेको।
ओ अँ मेरो गर्लफ्रेन्ड।
हामी सबै मिलेर बस्छौँ, हस् मिलेर बस्छौँ।
हामी सबै मिलेर बसौँ एक्लै, अनि एक्लै साराम सुरुम सब भित्र छिर्ने खोइ त जाडोमा अनि के हो पारा, अनि मिलेर बसौँ त्यहाँ चाहिँ हामी सबै मिलेर बसौँ रे।
ल मिलेर बस। एक्लै एक्लै छिर्ने र त्यो ब्ल्याङ्केट हटा निमा,
ब्ल्याङ्केट छिर्ने एक्लै जाडोमा के गरेको छ मैले खै निकाल न र
उसले भित्र राख होला कि सबै मान्छे।
निकाल।
तल निकाल नि, ए छिर मणिभित्र
वा कस्तो क्युट रहेछ यार।
कसले रङ हान्थ्यो त्यो रङ
यसको गालोमा चाहिँ
नगर न, ल
रङ रङ हान्ने मान्छे जस्तो
हेर्नु
माया गर माया।
रहेछ।
हेर्नु न। अब भाइरल हानिदिन्छु तेरो। फेरि किस खा त नि यहाँ। किस खाँदैछ है। खाना खा, खाना खा। कसले देखेको छैन। रेप हान्यो, रेप हान्यो। अब ये पल्सा अनि सन्धिव पछि यसकै पालो। यो चाहिँ के हो?
अगाडि छ कि अनुहार
शान्ति भूमि नेपाल।
शान्ति भूमि नेपाल।
यो उयो हो यसको यो हेर्दाखेरि चरा चरा चरा
वाउ निमा यहाँ पनि
अगाडि आउनु छ कि
चरा यता चरा।
चडा आँखा पछाडि आँखा पुरै।
त्यो सुगा हो, सुगा हो मान्छे।
यो चाहिँ को हो?
फेरि निमा यसलाई पनि किस।
यसको त एउटा आँखै छैन, एउटा आँखै छैन रहेछ।
एउटा आँखा यहाँ सुन्निएको छ कि यो सुन्निएको हो कि?
यसको सबै बङ्गे छ।
अँ
एउटा आएको उयो त्यो
यो कसले लिपस्टिक दले?
ए यसको आँखा माथि रहेछ।
त्यही भने कसले रङ दल्छ
राम्रो यार, एकदम राम्रो बनाएको छ। Thank you so much पूर्ण काजीजीलाई।
यो सबै पहिलाको हिस्टोरीहरूको हो क्या, त्यही भएर हामीले के पनि बुझेको छैन कि यो सब यताउति यो पहिलाकोहरू हो होइन।
उनीहरूले उनीहरूले बुझेर बनायो।
अनि त्यही भएर हामीले अहिले नेक्स्ट जेनेरेसनको केही छैन क्या।
यहाँ हेर, यहाँ बुट्टा हेर न यहाँ।
ल हेर्नुहोस् यो पनि केही,
I like this art. Wow, यसको बुट्टा चाहिँ कति टाइम लाग्यो यसलाई चिरी चिरी उयो गर्नको लागि? कति
फर्स्ट मदर रे हो, विश्वकै पहिलो आमा रे।
ल हेर्नुहोस्
हो?
के हो यो आमा
सबै उनीहरू इटालीको मान्छेले
विश्वको पहिला आमा।
बितिनो,
बनाऊ, इटाली इन्टरनेसनल आर्टिस्टहरू हो बेटिनो फ्यान्सिनी
यो चाहिँ कान रहेछ।
ए
वा यहाँ चाहिँ दामी रहेछ नि त। अनि अबोय
त्यही भएर रहेछ क्या यो। यस्तो धेरै खतरा आर्ट कसले गर्यो भने त नेपालीले त गर्दै सक्दैन।
होइन, यो सबै इन्टरनेसनल आर्टिस्टले बनाएको।
लास्टमा यो इटालीबाट बनाएको रहेछ होइन, बेटिनो फ्रान्सिनी रे।
खतरा
कस्तो दामी है
यो चाहिँ होइन वर्ल्डको सबभन्दा
फर्स्ट मदर के विश्वकै पहिलो आमा।
फर्स्ट मदर, संसारको सबभन्दा पहिलो आमा।
टाउको क्या, यो चाहिँ टाउको मात्रै ठ्याक्क टाउको मात्रै बनाएको रहेछ पुरै कानहरू अनि टक्क सबै
यो आमाको टाउको क्या, आमा हो क्या, आमा
यहाँ नाम पनि लेखाएको रहेछ नि त्यसले यहीँ।
देखाएको रहेछ। यहाँ अँ लेखाएको छ त्यहाँ,
आमा हो क्या, आमा
नाम
यहाँ हेर्न सक्नुहुनेछ विश्वकै पहिलो आमा बेटिनो, कस्तो दामी यार।
आमा बेटिनो। यो चाहिँ आमा हो, हाम्रो आमा, संसारको आमा। यो चाहिँ वर्ल्डको सबभन्दा पहिलो आमा नै उहाँलाई भनेर चिनिँदो रहेछ।
अँ
सो आज आएर थाहा पाएँ होइन। त्यसैले लाइफमा होइन सबै कुरा नयाँ नयाँ चिज सिकिन्छ, थाहा पाइन्छ। सो हाम्रो आमा चाहिँ संसारको पहिलो आमा भनेको नै उहाँको बेटिनो रे। So love you and we miss you.
कसरी संसारको पहिलो आमा भयो?
त्यो छोडिदियो त्यस्तो
अब संसारमा पहिलो जन्मेको उहाँलाई क्या आमा।
वा मेरो आमालाई म अँगालो मारेर जान्छु गाइस। ओ लभ you आमा। सो ओए फोटो खिच्न आइज निमा, ऊ यहाँ आमासँग।
कोसँग? आमासँग?
अँ के हो गाइस यो चाहिँ फेरि यो पनि गेस गरिदिनु होला होइन हजुरहरूलाई, को कोलाई थाहा छ यो प्लिज कमेन्ट डाउन।
हिमा डाँडामा बनाएको आपतकालीन संरक्षण।
म चाहिँ हजुरहरूलाई यस्तरी घुमाएर देखाउँछु अनि त्यसपछि कमेन्ट गरिदिनु होला।
आपत हो कि आपतकालीन हो कि
खोइ त के मैले त के पनि देख्दिनँ त,
अगाडि छ त कहाँ गएर त्यही भने
अगाडि छ पछाडि गएको हुन्छ।
टक्क देखायो नि अब भ्युवर्सहरूलाई हाम्रो।
यो चाहिँ के हो?
ओ मैले देखिसकेँ बुझिसक्यो,
के हो
के हो मान्छे
त्यहाँ मान्छे छ,
यो? उता त्यो उयो होइन, त्यो
यो पुरै पेटको बच्चा के, यो ठक्क यो टाउको भयो होइन, अनि टक्क अनि चट्ट यो त्यो बाहिर निस्किन
होइन क्या, यो कहाँको भने यो ब्राजिलको मूर्ति छ नि,
चाइनाको मान्छेले बनाएको रहेछ। लियो याङ, लियु लियु याङ, लियु याङ।
यो याङ याङ।
लियु याङ रे कस्तो कस्तो दामी देखाएको छ।
You पढ्नु कस्तो गाह्रो
तपाईँहरूले यो बुझ्नु सक्नुहुन्छ भने होइन बबाले छ है यो।
ए सबै निस्क्यो
अब हामी फेरि नेक्स्ट टार्गेटतिर जाँदैछु। यो चाहिँ के हो?
मिठो बनाएको यो।
वाउ,
निमाले फेरि यसलाई पनि किस खान्छ है अब।
यो चाहिँ को रहेछ त?
क्युट यार यो त।
स्वप्न, स्वप्न।
को हो यो?
स्वप्न
प्रथम अन्तर्राष्ट्रिय मूर्तिकार।
कस्तो राम्रो रहेछ, देख्न सक्नुहुनेछ
यो चाहिँ नेपालको मान्छेले बनाएको रहेछ।
कस्तो राम्रो यार, यो
है।
गङ्गाधर साई
चाहिँ राम्रो रहेछ। आहा,
कस्तो है,
नेपालकोले बनाएको रहेछ यो।
योसँग त मेरो फोटो खिच।
राम्रो रहेछ, ए राम्रै रहेछ।
राम्री
ल वान वान त्यो बसेको होइन त्यो वान भयो, 1 2 3 स्माइल। अब चाहिँ हाम्रो भनेको लास्ट हो, लास्ट एन्ड फाइनल यो question for you. What is this?
A दुलो दुलो
If you know please comment down, but I don't know.
जीवन चक्र अरे।
जीवन चक्र,
ए अँ जीवन चक्र, राजन चक्र, सो
लाइफ लाइफ।
यो पनि नेपालकोले बनाएको रहेछ, रावण
देख्न सक्नुहुनेछ।
तर के हो यो?
खोइ के हो के हो, चक्र के चक्र के?
लाइफ।
सर्कल, life circle, life circle.
अँ त्यो आँखा घुमाउँछ त, आँखा घुमाएर अनि त्यो सर त्यस्तो हुन्छ त, हो त्यो हो के। आइज
यस्तो बुझ्नलाई चाहिँ अलिकति आर्ट हुनुपर्छ।
पढ्नुपर्छ क्या, त्यही भएर बेलामै पढ भने क्या, बेलामा नि कुचा खेलेर केटीहरूसँग हाँसेर हिँडेर अनि पुग्छ, त्यही भएर बेलामै पढ्नुपर्छ भने क्या गाइज।
कहाँ कहाँ हो? उता मुभमा त्यो हो, अघि हामीले हेरेको ठाउँ हो र।
सो अब चाहिँ हामी अझै माथितिर जाँदैछु। Okay let's go guys. As you can see जङ्गलै जङ्गल, हरियाली हरियाली भरियाली भरियाली। सो अब चाहिँ हामी जाँदैछौँ। ये ल गाइज अहिले हामी चाहिँ यो कुन के हो कस्तो ठाउँमा आइपुग्यो,
यो ठाउँलाई त मैले पनि पढेँ।
त्यो घरको आर्ट आर्ट होइन, मिरर पो रहेछ,
नोवार
मिरर मिरर भनिरहेको छु त।
मिरर रहेछ,
मिरर, ए ऐनाहरू भएको ठाउँ रहेछ नि त है, ऐना ऐना रहेछ। So guys as you can see देख्न सक्नुहुनेछ यहाँ चाहिँ मिरर घर के, कस्तो दामी यार।
मिरर।
काठमाडौँमा यस्तो भयो भने यो टक्क यो मिरर घर होइन, अनि भित्र चाहिँ होटेल भयो भने कस्तो दामी चल्छ होला यार।
कस्तो हिरो देखेर आएको त।
खै त मिरर ऐनामा देख्न सक्नुहुन्छ। आज म पनि हिरो देखिरहेको रहेछ नि त।
राम्रै छ त नि।
ओ कपाल बिग्रेको छैन रहेछ नि त केटाकेटी हो। अँ यहाँ छ उसमा। ओ भाइ अँ ल एकछिन फोटो खिच्छु, टिकटक बनाउँछु है। सो अब चाहिँ हामी बुद्धको मूर्ति आइपुग्न आँट्यो। बहिनीहरू घाँस खान जान्ला होला। पानी खानु मिल्छ?
मिल्छ।
एकछिन भिडियो बनाएर आएको म पानी खाएको भिडियो बनाऊ न त ल।
भिडियो बनाइरहनु भएको क्या हो त्यो? ए पहिला
समात ल। किन के हुन्छ, लाज लाग्छ?
सामानी त्यो आइफोन
त्यहाँ घाँस खान जानु ल।
दाउरा होइन, दाउरा एक खेप लगायो, अर्को खेप हुन्छ।
मिठो रहेछ पानी त, तिमी जस्तै।
Thank you.
Wow, I like the view भने जस्तै। कस्तो दामी देखिरहेको छ। ओ फर्स्टमै यहीँ ल्याउनु पर्थ्यो नि मलाई। ओ पछाडिबाट यस्तो दामी देखिरहेको छ भ्यू अनि टक्क होइन।
Welcome to
Welcome to heaven.
स्वर्ग।
उता माथि देखान, माथि चाहिँ
स्वर्ग स्वर्ग। अनि टन्टडा ओ my गुटु टुरुल्ल।
माथि देखाएन।
अलिक पछाडिबाट बवाल देख्छ होला यार। म अलि यताबाट ल हेर्नुहोस् न, यहाँबाट झन् कस्तो भ्यू देखिरहेछ। दामी यार, यो ठाउँ चाहिँ बवाल लाग्यो यार मलाई। ल त एकदम आनन्द फिल लाग्यो केटाकेटी हो मलाई। निमा जस्ट घुम्न मजा आयो। यो लास्ट सिन देखेर चाहिँ झन् बवाल लाग्यो। निमा टिकटक बनाउने चाहिँ ल।
अब टिकटक बनाउँदै फोटो हान्नु पऱ्यो खतरा खतरा होइन।
अँ
सो अब म रेडी छु केटाकेटी हो।
अँ
त्यसको लागि हजुरलाई एकैछिनपछि भेट्छु। सी गाइज, एकछिनको लागि ब्रेक टाइम।
सो गाइस ये अब चाहिँ हामी फाइनल्ली अब कहाँ जाने सुमन भाइ?
चिसोमा जाने हो, गर्मी भयो।
चिसो खान। सो चिसो खान जाने, त्यसपछि अनि हामी यहाँ बाइक रेडी भएको छ। त्यसपछि फेरि हिजोको ठाउँमा फुटबल हेर्न जाने हो।
Dew is the secret of my energy.
Dew खाएर अनि टक्क पाराले अनि हामी चाहिँ फुटबल हेर्न जाने हो। अनि हाम्रो भ्लग यसरी नै सकेको हुनेछ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है। एकदम आनन्द फिल भयो, फोटो खिच्यो, टिकटक बनायो, सबै गर्यो। ठाउँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। यो चाहिँ हेटौडाको कुन ठाउँ रहेछ म?
Harnabadi Gumba डाँडा।
हर्नाबारी गुम्बा डाँडा। हर्नाबारी गुम्बा डाँडामा आउनुहोस्, घुम्नुहोस्, मेरो नाम लिनुहोस्, फ्रीमै छिर्न पाउनु हुनेछ हजुरहरूले। सुमन भाइ चाहिँ चिया खाइरहेको छ, हामी ड्यु खाइरहेको छ। गर्मी यस्तो गर्मी एकदम बढिरहेछ।
होइन ताएछ भुइँचालो, मात्र आउँछ क्या भुइँचालो।
अन्त त्यो चिया खाने चाहिँ कारण चाहिँ के हो?
चिया is love, चिया is love के थाहा छैन।
हँ,
चिया भने चिया
लभ हुने बित्तिकै जस्तो गर्मी पनि खान्छ।
ल,
भुइँचालो आएको छैन।
हँ,
जाडो गर्मी चिया एभ्री टाइम।
ठ्याक्क त्यस्तो नि हुन्छ।
रेफ्रीलाई देखाउन त्यहाँ रेफ्री कडक छ नि हाम्रो रेफ्री।
कहाँ अब रेफ्री
फ्री किक लिएको छ हरियोले, च्याप्पै निलोले।
लिएको छ। सो एक गोल हानिसक्यो अनि हामी अहिले फुटबल ग्राउन्डमा आइसक्यो केटाकेटी हो।
यो चाहिँ है कान्छे कान्छे मिसी मिसी टाइपको।
अब एकछिन फुटबल हेर्छु अनि त्यसपछि हामी घरतिर जाने हो केटाकेटी हो। फाइनल्ली चाहिँ हामी घर आइपुग्यो। निमाको चाक हेर्नु बाउ लगाइरहेको छ, पागलै हिँडिरहेको छ। सो आजको पनि दिन यसरी नै कटियो होइन, घुम्दा फिर्दा गर्दै यसरी नै दिन कट्यो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। जे होस् त्यो ठाउँ चाहिँ बवाल थियो होइन, मूर्ति एकदम थियो होइन, दामी नै थियो। अनि टक्क अनि त्यो ठाउँहरू होइन, त्यो के अरे ढुङ्गाको इँटाहरू होइन निमा, त्यो ढुङ्गाको त्यो बनाएको चाहिँ बवाल थियो होइन। सो हल्का एकदम बवालै थियो। ए आमा यो उकालो चढेर बोल्नै सकेन भने। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकन ट्याक्कै साइडमा बेल आइकन गरिदिनु होला। यति नै भ्लगमा यहाँबाट बिदा हुन चाहन्छु। See you next vlog. Always be happy and keep smiling. Love you guys. Bye.